हेलो एन्ड नमस्ते एभ्रिवान, सबैलाई गुड मर्निङ है। र हामी चाहिँ यहाँ रेडी भइसक्यो। अब आज चाहिँ हामी यहाँदेखि घर जाने, गान्तोक जाने हो। त्यही भएर हामी चाहिँ यहाँ रेडी भएर बसेको, गाडी पर्खिरहेको छ, नानाको घरमा छ। र गाइस आज चाहिँ हामी निक्लेको, बाटोमा के के हुन्छ सबै देखाउने छु तपाईँलाई यो भ्लगमा। र अब आज हामी घर पुग्छ। हामी चाहिँ यहाँ बसिरहेको छ यहाँ छतमाथि, सिट नपाइदिएर। म के दिएको है, सेतै छ त यो। त्यो त नि त तुसारोले भेट्दैछ यहाँ, ओभर चिसो रहेछ नि त माथि। यहाँ चाहिँ ओभर अगाडि यस्तो छ सिन, यहाँ गाडी चाहिँ चल्ने सिन भयो। यहाँ चाहिँ यस्तो छ गाइस, यहाँको सिन चाहिँ यस्तो छ मजाको। हामी चाहिँ अब चाहिँ प्लेन साइड चाहिँ पुगिसकेको छ। प्लेन साइड अब यो चाहिँ पहाडी एरियाको एन्डिङ पार्ट रहेछ। मुनि चाहिँ प्लेन साइड भेट्यो हामीले। अब चाहिँ अलिक ढुक्कै भयो, तर रफ चाहिँ साह्रै रोड चाहिँ साह्रै रफ रहेछ गाइस, एकदमै रफ। हामी चाहिँ यहाँ तल बजार निक्ल्यो, बजार भन्दा पनि हाइवेमा होइन, यो हाइवे अलिक तलै छ। यहाँ हामी मुनि चाहिँ निक्लिसक्यो। र गाइस जाँदैछ हामी यता। यहाँ टोक्स दुखेर मर्न आँटिसक्यो, यो टायरमाथि बसेको यी साह्रै दुखिसक्यो हो। अब कहिले पुग्ने यस्तो भइसक्यो, हल्लिएर हल्लिएर हात खुट्टा दुखिसक्यो गाइस। बाटो रफ भएर यति साह्रो चाहिँ दुःख पाएँ आज। र गाइस हामी जाँदैछौँ, तल पुगेर भेट्दैछु गाइस। यता ट्रेन आएर हामी चाहिँ फसिरहेछ। ट्रेन आयो, दार्जिलिङ मेल रहेछ, ट्रेन गयो। अब चाहिँ हामी मेन हाइवे आइपुगेको छ यहाँ गाइस, मेन हाइवे। यहाँनिर दामी फुलहरू पनि फुलिरहेको रहेछ रुखमा होइन। र हामी जाँदैछौँ, हेर्नुहोस् मजा लिनुहोस् चियापत्ती बगानको, चियापत्ती बगान पनि छ यतातिर। गोरुबथानबाट ओह्रालो झरेर पनि यहाँ ओत्लाबारी बजार घुम्दैछ गाइस होइन। यता चेपचाप पुरा हिलै हिलो रहेछ, जुत्ता त खत्तम भइसक्यो। यता घुम्दैछ हामी चाहिँ, माथिबाट अघि झरेर पनि खाजासाजा खाएर पनि यसो ओत्लाबारी बजार घुमिदिएको एकछिन गाइस। यस्तै छ हेर्नुहोस्, मजाको छ। हामी गाडी पाएर पनि चढिसक्यो हो, तर एकदम गरम छ। आम्मा, अघि बिहान जाडो थियो तर अहिले गरम भयो। अब हामी हिँडिसक्यो यहाँ ओत्लाबारीबाट चाहिँ। चाङ ओत्लाबारीलाई चाङ यता हेर्नु न, यहाँ ओत्लाबारीलाई बाई बाई गरिदिनु न, चाङले बाई बाई गरिदियो। अब हामी लाग्यो गाइस। यो चाहिँ टिस्टा खोला हो गाइस, टिस्टा खोला। हामी चाहिँ बाघपुल आइपुग्न आँट्यो, यहीँ अगाडि हो बाघपुल चाहिँ। त्यहाँदेखि यो गाडी चाहिँ सिलगढी जान्छ, हामी चाहिँ बाघपुलदेखि उकालो जान्छ। हाम्रो घर चाहिँ गान्तोक हो नि त, सिक्किम चाहिँ उकालो जान्छ, यता ओह्रालो चाहिँ सिलगढी जान्छ हो। र हामी चाहिँ बाघपुलमा उत्रेर अर्को गाडीमा चढिकन जानुपर्छ। यो टिस्टा खोला चाहिँ कालो भएछ, किनभने उकालो बजार सिक्किममा चाहिँ पुरा पानी पर्दैछ अरे हो। त्यही भएर गाइस डरलाग्दो पानी पर्दैछ, ल्यान्डस्लाइडहरू पुरा हुँदैछ अरे। र गाइस अब हेरौँ माथि कतिको पानी पर्दो रहेछ। यो चाहिँ बाघपुल हो, कोरोनेसन ब्रिज भन्छ यसलाई चाहिँ। पहिल्यै ब्रिटिसको टाइममै बनाएको ब्रिज हो यो चाहिँ, कस्तो ठुलो छ, एकदम डिपेस्ट ब्रिज हो यो चाहिँ। यहाँनिर हामी चाहिँ यही क्रस भइकन जानुपर्छ उता। यो चाहिँ ब्रिज हो। यहाँ मुनि चाहिँ टिस्टा रिभर छ। यो ब्रिज हो यो चाहिँ बाघपुल भन्छ नेपालीहरूले चाहिँ। र गाइस यहाँ बाँदरहरू पनि छ, तिमीहरू जस्तो बाँदरहरू। यहाँ मुनि चाहिँ टिस्टा हो, टिस्टा खोला, टिस्टा। हामीले चाहिँ बल्ल बल्ल गाडी पायो। यहाँ विशाल भाइ बसिरहेको छ, उभिएरै जानुपर्ने अवस्था भयो नि त आज पानी परेर, त्यही भएर चाहिँ गाइस। चाङ तपाईँलाई कस्तो लागिरहेछ यो बसको भुइँमा बसेर? चाङ यो चाहिँ यहाँ सर भइकन बस्दिरहेको छ यहाँनिर। हामी चाहिँ एकदम बिजोक भइदिरहेको छ यहाँ।
यो चाहिँ टिस्टा हो गाइस, टिस्टा। हामी चाहिँ यहाँ भुइँमा बसेर बसिरहेको छौँ। टिस्टा खोला है गाइस यो चाहिँ। मल्ले, यहाँ मल्ले। यहाँ पनि हामी यहाँ तार खोला आइपुगेर पनि खाजा खानु निक्लेको थियो, बिर्सेछ अब खाँदा खाँदै। यहाँ हामीले खाइसकेर यहीँ चटचिट बनाइदिइसकेर मात्रै देखायो। यहाँ चाङले चाहिँ एउटा उपारेछ, मेरो पनि यहाँ एउटा उप्रेको छ। विशाल खाइदियो ल, खाना विशाल। हामी चाहिँ गाडीबाट उत्रेर यहाँ रानीपुलमा उत्रेर चाहिँ यता घरपट्टि जाँदैछ। यो चाहिँ रानीपुल बजार हो। हामी चाहिँ गाडीबाट उत्रेर पनि अब हिँडिसकेको घरपट्टि हो। यहाँ चाहिँ रानीपुल बजार, मेन बजार रानीपुलको यस्तो छ रानीपुल बजार चाहिँ। यहाँदेखि चाहिँ रानीपुलदेखि चाहिँ हाम्रो घर पुग्न अझै 3 किलोमिटर माथि हो। गाइस हेर्दै गर्नुहोस्। यहाँ रानीपुलमा चाहिँ चाङले मिठाई किनिदिँदैछ घरको लागि हो। के के किनिदिएको चाङ? उता चाहिँ रानीपुल जान्छ, यहाँदेखि उता चाहिँ रानीपुल जान्छ, यता चाहिँ पाक्योङ, र यहाँबाट उकालो चाहिँ हाम्रो घर जाने बाटो हो उँभो। गाइस हेर्नुहोस् हाम्रो गाउँ पनि अब हाम्रो गाउँ लाग्यो। उँभो चाहिँ हतपत गाडी पाउँदैन हो, तर यहाँदेखि एकैछिन हो, 3 किलोमिटर मात्रै हो, हिँडेर पुगिहाल्छ। बिचमा गाडी पायो भने गइन्छ हो, नभए चाहिँ हिँड्दै हिँड्दै पनि पुगिहाल्छ, एकैछिन हो, सर्टकट जानुपर्छ नि त, अब पुगिहाल्छ। घर पुगेर भेटौँ गाइस। हामीले चाहिँ यहाँ गाडी पाइसक्यो हो, अब गाडीमा गएको उकालो। हामी चाहिँ यहाँ घर आइपुगिसक्यो। स्टक पानी परेर भर्खर बिसाउँदै रहेछ पानीले म त। हामीलाई चाहिँ आज भिजाउन सफल भएन पानी। है चाङ पनि हत्तै भएर बसिरहेको छ। हिजो जो हेलो भनिदिनु न जो। Hello. Thank you so much guys, तपाईँहरू सबैजनालाई है अहिलेसम्म तपाईँहरूले अलिअलि भए पनि सपोर्ट गरिदिनु हुँदैछ। र गाइस आजको मेरो भ्लगमा चाहिँ यति नै छ, किनभने आज पुरै बिजोग भयो हाम्रो, किनभने परबाट गाडीहरू राम्रै पाएन हो। अन्त अरू बेला त त्यहाँ बागपुलमा उयो पनि ट्रनको गाडी पनि हुन्थ्यो, आज चाहिँ पानी परेर गाडी नै रहेन रहेछ हो। अन्त त्यही भएर हामी चाहिँ बल्ल बल्ल एउटा बस आयो, बसमा पनि सिटै छैन रहेछ सिटमा। अन्त सिट नभएर भुइँमा बसेर रम्फूसम्म चाहिँ आधी बाटोसम्म चाहिँ भुइँमै बसेर आयो ब्यागहरू माथि। अन्त त्यहाँदेखि चाहिँ आधी बाटोदेखि चाहिँ सिट पायो। र गाइस यति नै छ आजको भ्लगमा, हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला। अन्त मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस् होला। र गाइस यति नै छ, बाई बाई, स्टे ट्युन। नयाँ भ्लग आउनेछ, अब नयाँ भिडियो आउनेछ। म घर आइपुगिसकेको छु र अब नयाँ अपडेट्सहरू तपाईँलाई दिनेछु, कस्तो हुनेछ के हुनेछ है। र guys stay tuned, good night सबैलाई, टेक केयर सबैलाई।